नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने निर्णय सर्वोच्च अदालतद्वारा बदर। तत्काल पक्राउ गरी असुल उपर हुन बाँकी कैद सजाय भुक्तान गराउन परमादेश, आदेश लगत्तै पक्राउ। संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज मध्यरातबाट अन्त्य हुँदै संसदमा शीर्ष नेताको सम्बोधन। टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकबारे चालु अधिवेशन अनिर्णित। कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायल सरकारको भनाई। अवस्था र स्थलबारे जानकारी नभए पनि थाइल्यान्ड सहित विदेशी नागरिकसँग रहेको जानकारी। र दोलखामा कुखुरापालन व्यवसाय फस्टाउँदै पछिल्लो वर्ष 1729 टन मासु र 86,25,000 अन्डा उत्पादन। सर्वोच्च अदालतले जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगलको कैद मिनाहा दिने निर्णय बदर गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र डाक्टर कुमार सुडालको इजलासले संविधान दिवसमा सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको कैद सजाय मिनाहा गर्ने निर्णय बदर गर्ने आदेश गरेको हो। साथै इजलासले रिगललाई पुनः पक्राउ गरी कारागार चलान गर्न पनि परमादेश दिएको छ। अब उनले अझै 11 वर्ष 11 महिना 5 दिन कैद भुक्तान गर्नुपर्नेछ। नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर 28 असार 2072मा चेतन मानन्दरको हत्या गरेको अभियोग रिगलमाथि रहेको थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिगल जिल्ला कारागार दाङबाट छुटेका थिए। यसैबीच राष्ट्रपतिबाट माफी पाएर रिहा भएका योगराज ढकाल रिगल पक्राउ परेका छन्। उनलाई प्रहरीले बाँकेको नेपालगञ्जबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय लगेको बताइएको छ। सरकारले आज राति 12 बजेबाट चालु संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मन्त्री परिषदको बैठकले आज राति 12 बजेबाट चालु संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको बताए। उनका अनुसार सरकारले राधिका अर्याललाई प्रशासनिक र विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवमा बढुवा गरेको छ।
आजको क्याबिनेटको बैठकले चाहिँ यो चालु संसदको अधिवेशन सम्पन्न गर्ने, समाप्त गर्ने निर्णय गरेको छ। आज राति 12 बजेदेखि अहिले चालु रहेको चाहिँ संसदको अधिवेशन समाप्त हुन्छ। मुख्य रूपमा आजको निर्णय त्यही नै हो। त्यस्तै गरी अब यो सचिवहरूको बढुवा गर्ने एजेन्डा थियो। त्यसमा चाहिँ अब सिनियरिटीको हिसाबले राधिका अर्याललाई प्रशासनको सचिवको रूपमा बढुवा गर्ने र त्यस्तै गरी विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवको रूपमा बढुवा गर्ने निर्णय गरेको छ।
बजारमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूलाई शास्ति दिने काम भइरहेको प्रति सरकारले सम्बन्धित मन्त्रालयलाई अनुगमन, नियन्त्रण र कारवाही गर्न निर्देशन दिएको छ। यसैबीच प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशनको अन्तिम बैठक सकिएको छ। संघीय संसदको चालु अधिवेशन बिहिबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य हुँदैछ। अधिवेशन अन्त्यको पत्र राष्ट्रपति कार्यालयले संसदमा पठाएको छ। दुवै सदनमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। उनीहरूले बोलिसकेपछि अधिवेशनको अन्त्यको सूचना सुनाइएको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले चालु अधिवेशन अन्त्य गर्ने प्रावधान रहेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हिजो भएको छलफलमा आजदेखि संसद अधिवेशन अन्त्य गर्ने सहमति भएको थियो।
विस्तृत रूपले।
शीर्ष तहमा भएको सहमति अनुसार प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिमा हिजै अधिवेशन अन्त्यका लागि अन्तिम दिनको बैठक सञ्चालनको कार्यविधिबारे छलफल भएको थियो।
यो अधिवेशनमा संसदले चालु वर्षको वार्षिक बजेट पारित गरेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको संयुक्त बैठकमा सम्बोधन गरे। यो अधिवेशनमा मिटर ब्याजीहरूलाई कारबाहीको दायरामा ल्याउने गरी बनेको विधेयक पारित भएको थियो। यद्यपि संक्रमणकालीन न्याय सम्बन्धीको विधेयक टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गर्ने भन्दै सरकारले बजेट अधिवेशनलाई दशैंपछिसम्म लम्ब्याएको थियो। तर ती दुवै विधेयक पास नगरी संसद अधिवेशन अन्त्य भएको हो। कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको जानकारी इजरायलले नेपाल सरकारलाई गराएको छ। गत अक्टोबर 7मा हमासको आक्रमणपछि बेपत्ता रहेका उनी हमासको नियन्त्रणमा रहेको इजरायल सरकारले जानकारी गराएको हो। 27 दिनदेखि सम्पर्कमा नरहेका विपिन थाइल्यान्ड लगायत देशका नागरिकसहित हमासको नियन्त्रणमा रहेको जानकारी इजरायल सरकारले गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर उनको अवस्था र स्थानबारे भने इजरायल सरकारलाई समेत जानकारी नभएको मन्त्रालयको भनाइ छ। उनको अवस्थाबारे पत्ता लगाएर सार्वजनिक गरिदिन रेडक्रसको अन्तर्राष्ट्रिय संस्था आइसीआरसी, इजरायल सरकार र द्वन्द्वग्रस्त क्षेत्रमा खटिएका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई नेपाल सरकारले आग्रह गर्दै आएको छ। थाई अधिकारीहरूले गत साता मात्र इजरायल हमलामा बन्धक बनाइएका 22 थाईको अवस्थाबारे गत साता इरानमा हमाससँग प्रत्यक्ष वार्ता गरेको थियो। सो क्रममा हमासले थाई बन्धकलाई उचित समयमा रिहा गरिने वचन दिएको थाई सरकारको भनाइ छ। जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। प्यालेस्टाइनको इस्लामिक समूह हमासले नेपाली विद्यार्थीहरू बसेको बङ्करभित्रै पसेर आक्रमण गरेको थियो। हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थी मारिएका थिए भने केही घाइते समेत भएका थिए। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले संस्कृत विश्वविद्यालयमा पूर्वीय दर्शन अध्ययनका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू निर्माण गर्ने बताएकी छन्। दाङको घोराईमा सुरु भएको नेपाल ज्योतिष परिषदको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री शर्माले संस्कृत विश्वविद्यालयलाई सुविधा सम्पन्न अध्ययन केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएकी छन्।
धेरै देशहरूका ठूलो सङ्ख्याका नागरिकहरूले ज्योतिष विज्ञानमा विश्वास गर्छन्, ज्योतिष विज्ञान पढिरहेका छन्। र मैले हिजो यहाँ सुने पनि तपाईँहरूले काठमाडौँबाटै पनि हाम्रा पश्चिमा देशका नागरिकहरूको उहाँहरूको चिना हेर्नुहुन्छ र उहाँहरूको एउटा जुन फलित जुन तपाईँहरूले प्रतिफल जुन गणित निकाल्नुहुन्छ, गणितको प्रतिफल तपाईँहरू यहाँबाट पुर्याउनुहुन्छ भनेर सुन्दै गर्दाखेरिमा यसको अपनत्व, यसको हाम्रो हो, पूर्वीय दर्शन भने हामी हो भन्ने कुराको हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा साँच्चीकै हामीलाई च्यालेन्ज छ, चुनौती छ। त्यो चुनौतीलाई कसरी पार गर्ने भन्ने कुरा हाम्रो आफ्नो एउटा कार्य सम्पादनमा यसलाई ध्यान दिनुपर्ने कुरा पनि छ।
भोलिसम्म चल्ने राष्ट्रिय सम्मेलनमा देशभरका करिब 600 ज्योतिष तथा वास्तुशास्त्रीहरू सहभागी भएका छन्। सरकारी कार्यालयहरूको दैनिक सेवा समय आजदेखि 1 घण्टा कम भएको छ। जाडो समयमा दिन छोटो हुने भएकाले सरकारले हरेक वर्ष कार्तिक 16 गतेदेखि 3 महिना कार्यालय समय 6 घण्टा मात्रै निर्धारण गर्दै आएको छ। कार्तिक 16 देखि माघ 15 गतेसम्म सरकारी कार्यालयको सेवा अवधि बिहान 10 देखि अपराह्न 4 बजेसम्म कायम हुने सरकारी नियम रहेको छ। यो अवधिमा शुक्रबार दिउँसो 3 बजे नै कार्यालय बन्द हुनेछ। बाँकी दिनमा भने सरकारी कार्यालयहरू बिहान 10 देखि बेलुका 5 बजेसम्म सञ्चालन हुनेछन्। नेपाल भारतको 10 गजा क्षेत्रमा रहेको सीमा स्तम्भहरूको रङ्गरोगन र मर्मत सम्भार गर्न थालिएको छ। सशस्त्र प्रहरी बल नेपालले मध्य प्रदेशका 8वटै जिल्ला स्थित नेपाल भारत 10 गजा क्षेत्रमा रहेका सीमा स्तम्भको पुनर्निर्माण, मर्मत सम्भार र पुनर्स्थापना सुरु गरेको हो। जोडिएका सीमाका स्तम्भहरूको संरक्षण गर्न मर्मत गरिएको बताइएको छ। मटिहानी नगरपालिका वडा नम्बर 7 र भारततर्फ जिल्ला मधुबनी मधुवापुर 1 मा रहेको पिलर बिजोड नम्बरको 295-8 को मर्मत गरिएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा रहेको महोत्तरीको 245 सीमा स्तम्भ मध्ये पहिलो चरणमा 14वटा पिल्लरको रङ्गरोगन तथा मर्मत कार्य गरिएको हो।
चुस्त दुरुस्त अवस्थामै रहेको जस्तो मलाई देखिन्छ। केहीमा रङरोगन, केहीमा सिमेन्टहरू थोरै झरेको अवस्थामाहरू होला र त्यसलाई मर्मत गर्ने कामहरू प्रारम्भ गरिन्छ। त्यो भएपछि एउटा दुई देशको जुन अरू ठाउँहरूमा बोर्डरकै लागि तनावका स्थितिहरू हुन्छ, त्यो एकअर्कालाई चाहिँ पूरकको रूपमा हेर्ने दृष्टिकोणले चाहिँ राम्रो होला जस्तो भनेर नै यसको कामको चाहिँ प्रारम्भ गरिएको छ।
सन् 2014 पश्चात मर्मत तथा निर्माण भएका सीमा स्तम्भहरूमध्ये जोड नम्बरका स्तम्भहरू भारतीय सशस्त्र सीमा बल एसएसबीले गर्ने निर्णय भएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपालले बिजोड नम्बरको सीमा स्तम्भ मर्मत सम्भार गर्ने निर्णय भएको थियो। आपराधिक घटना न्यूनीकरण गर्न सीमावर्ती क्षेत्रमा थप जनशक्ति र बीओपीहरूको आवश्यकता रहेको बताइएको छ।
दुई देश बीचको समन्वय र सहकार्यमा हामीले सीमामा हुने क्रियाकलापहरू, त्यस्ता अपराधी क्रियाकलापहरू न्यूनीकरणमा सदा लाग्नुपर्ने हुन्छ। अझ विशेष त जुन दिनदेखि सीमा सुरक्षाका लागि नेपाल सरकारले सशस्त्र प्रहरी बललाई जिम्मेवारी म्यान्डेट दिएर पठाएको छ र त्यो अनुसार अहिले जिल्लाहरूमा बिओपी स्थापना भएर कार्यहरू पनि गरिरहेको अवस्थामा यसलाई अझ विस्तार गर्दै लैजानु पर्ने अवस्था चाहिँ रहेको छ।
यता इनरुवा र भारततर्फ पूर्वी चम्पारण पञ्चोका पञ्चायत वडा नम्बर 4 सुन्दरपुर स्थित रहेको सीमा स्तम्भ नम्बर 391को 4बाट सीमा स्तम्भ मर्मत तथा रङ्गरोगन गरिएको छ। सीमाको सुरक्षा गर्न सहज बनाउन संरक्षण गर्न सुरु गरिएको सशस्त्र प्रहरी पर्साले बताएको छ। सीमाको सुरक्षा र सीमा अपराध नियन्त्रण गर्नमा समेत मद्दत पुग्ने बताइएको छ। दोलखामा कुखुरा पालन व्यवसाय फस्टाउँदै गएको छ। विभिन्न पेसा व्यवसायमा लागेकाहरूले पनि व्यावसायिक कुखुरा पालन सुरु गरेका छन्। स्थानीय बजारमा नै मासु र अन्डा खपत हुन थालेपछि कुखुरा पालनतर्फ उनीहरू आकर्षित भएका हुन्।
भीमेश्वर नगरपालिकाकी जिष्णु कुमारी चौलागाईले 1 करोड 50 लाख लागतमा कुखुरा पालन सुरु गरेकी छन्। सरकारी जागिर छाडेर कुखुरा पालनमा लागेकी जिष्णु कुमारी चौलागाईले 5 जनालाई रोजगारी समेत दिएकी छन्। उनले 5 रोपनी जमिनमा 6000 कुखुरा पालन गरेकी छन्। 13 वर्ष अस्थायी शिक्षक भएर काम गरेकी जिष्णु कुमारीले प्राथमिक तहमा स्थायीमा नाम निकालेकी थिइन्। घर छेउकै स्थायी जागिर छोडेर कुखुरा पालनमा लागेकी उनले दैनिक 5000 अन्डा बिक्री गर्छिन्।
मैले 13 वर्ष शिक्षण गरेँ। यो बिचमा मेरो माध्यमिक तहमा पनि खुल्ला आयोग 69को निक्लिएको थियो। त्यसपछि मैले प्रावि तहको चाहिँ स्थायी जागिरै मैले छोडेर म व्यवसायमा लागेँ। मेरो घर नजिकै, सदरमुकाम नजिकै चाहिँ मेरो जागिर थियो। अब त्यो जागिर चाहिँ एउटा जागिरै मानसिकता जस्तो मात्रै भयो। अब मान्छेको जीवनै स्थायी छैन, त्यो जागिर किन स्थायी भन्ने खालको भएर म यो चाहिँ बरु स्थायित्व हुन्छ है भन्ने भएर यो कस्तो स्थायित्व भन्दा यो एउटा मैले व्यावसायिक रूपमा यसलाई एउटा संस्कारको रूपमा चाहिँ यसलाई विकास गर्न सकेँ भने अरू युवाहरू पनि योतिर आकर्षित हुन्छन्। यही नभएर यस्तै खालका अरू पनि अथवा यस्तै अरूले पनि यो सिकेर केही गर्नुपर्छ, केही गर्न सकिन्छ भन्ने उदाहरण बनौँ भनेर हो मैले त्यो शिक्षण पेसालाई राजीनामा दिएरै म यता लागेको हुँ।
मेलुङ गाउँपालिकाका शोभित उप्रेती 4 वर्षदेखि कुखुरा पालन व्यवसायमा छन्। 9000 कुखुरा पालन गरेका शोभितले दैनिक 5000 अन्डा बिक्री गर्छन्। स्थानीय बजारमा नै मासु र अन्डा बिक्री हुन थालेपछि उनको आम्दानी पनि राम्रो छ।
यहीँ गाउँमै बसेर केही मान्छेहरूलाई रोजीरोटी पनि हुने र हामीले पनि कुखुरा व्यवसायबाट गाउँघरमै बसेर सामान्य जीविका उपार्जन हुन्छ होला भन्ने सोचका आधारमा हामीले सुरुवात गऱ्यौँ। सुरुवात गर्न सङ्ख्याका आधारमा जति बढी सङ्ख्यामा प्रडक्सन गर्यो त्यसैले आम्दानी बढी, थोरै हुनेलाई घाटा हुने भावनाले मैले सुरु 4000बाट गरेँ। अहिले मेरो 10,000 थियो, त्यसमा अहिले 9000 छन्।
दोलखा जिल्लामा केही वर्ष यता कुखुरा पालन व्यवसाय फस्टाउँदै गएको छ। जिल्लाभर व्यावसायिक रूपमा 5000सम्म कुखुरा पालन गर्ने किसानको संख्या बढ्दै गएको छ। मासु, अन्डा र दुधमा दोलखा केही वर्ष यता आत्मनिर्भर समेत बन्दै गएको छ। काभ्रे, काठमाडौँ, सिन्धुपाल्चोक लगायतका आसपासका जिल्लामा समेत मासु र अन्डा बिक्री हुन्छ। गत वर्ष 1729 टन मासु र 86,25,000 अन्डा उत्पादन भएको थियो।
मासुको उत्पादनको कुरा गर्नुपर्दाखेरि हामीसँग 5142 मेट्रिक टन चाहिँ मासु चाहिँ यो जिल्लामा उत्पादन भएको देखिन्छ। त्यसै गरी अर्को अन्डाको बारेमा कुरा गर्नुपर्दाखेरि 86,58,000 गोटा चाहिँ अन्डा चाहिँ यो जिल्लामा उत्पादन भएको देखिन्छ गत वर्ष। जुन चिज चाहिँ हाम्रो जुन जनसङ्ख्यालाई, हाम्रो यो यस दोलखा जिल्लाको जनसङ्ख्यालाई आधार मान्ने हो भने लगभग लगभग हामीसँग अन्डा पनि हामी आत्मनिर्भरमा छौँ।
कुखुरा पालन व्यवसाय गर्ने किसानलाई स्थानीय सरकारले सहयोग र प्रोत्साहन गरे धेरै किसान यस व्यवसायमा लाग्ने स्थानीयले जनाएका छन्। देशभर चितवन, तनहुँ, डोटी, झापा, मोरङ लगायतका जिल्लामा कुखुरा पालन व्यवसाय गरिएको छ। ग्यालेक्सी फोकेको लागि दोलखाबाट दिल केसीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने निर्णय सर्वोच्च अदालतद्वारा बदर। तत्काल पक्राउ गरी असुल्नुपर् हुन बाँकी कैद सजाय भुक्तान गराउन परमादेश, आदेश लगतै पक्राउ। संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज मध्यरातबाट अन्त्य हुँदै संसदमा शीर्ष नेताको सम्बोधन। टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकबारे चालु अधिवेशन अनिर्णित। कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायल सरकारको भनाई। अवस्था र स्थलबारे जानकारी नभए पनि थाइल्यान्ड सहित विदेशी नागरिकसँग रहेको जानकारी। र दोलखामा कुखुरा पालन व्यवसाय फस्टाउँदै पछिल्लो वर्ष 1729 टन मासु र 86,25,000 अन्डा उत्पादन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।